अलिकति त सडकमा आइसके, धेरैजसो चाहिँ अहिले आन्तरिक छलफलमा चाहिँ छन् र अब अर्को आन्दोलनको अर्को चरण सुरु होला जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अन्यलताको अवस्था पो देखियो त सर, यो नेपालको अहिलेको पछिल्लो सिचुएसन चाहिँ।
अब उनीहरूको डिमान्ड के त? सडकमा आउनुको के लजिक हो त?
अब दुईटा कुरा देखियो सर। एउटा चाहिँ अब अहिलेको सरकारले चाहिँ अब उनीहरू ब्याक भएर गइसकेको अवस्था थियो, अनि सेनाको हातमा चाहिँ अहिले सहजीकरणको जिम्मा भनौँ, अहिले उनीहरूलाई शब्द त्यही प्रयोग गरौँ होला। अनि त्यसको हिसाबले चाहिँ हिजैदेखि चाहिँ ल अब कसलाई नेतृत्व दिने त होइन, अब देशको प्रधानमन्त्री वा चाहिँ अन्तरिम सरकार, अहिले त अब एउटा ट्रान्जिसन फेज भयो, सङ्क्रमणकाल भयो, अब एउटा चुनावमा जानको लागि चाहिँ चुनावी प्रक्रियामा जानको लागि नेतृत्व कसले गर्ने भन्ने विषयमा थियो। अब हाम्रो जेनजी टिम चाहिँ हिजो अस्तिदेखि लामो लामो छलफलमा बस्नुभयो र उहाँहरूले पोल गर्दाखेरि पनि अब सुशीला कार्की अनि कुलमान घिसिङ, विशेष गरी पहिलो त बालेन, हर्क साम्पाङ, यी चार पाँचजनाको नाम चाहिँ अहिलेको नेतृत्व गर्नेमा आयो। तर अब हिजोसम्म सेनाले समय दिएको थियो, हिजो पनि टुङ्गिन सकेन, आजसम्म समय दिएको थियो, आज पनि टुङ्गिन सकेन। अब अहिले आज पछिल्लो दिउँसोबाट के भयो भने विवाद भयो, अब एउटा समूह समूह भयो त्यहाँ। अनि समूह समूह भइसकेपछि के भयो भन्दाखेरि केहीले बालेनलाई बनाउनु पर्छ भन्ने कुरा छ अहिले पनि, केहीले हर्क साम्पाङलाई बनाऊ भन्छन्, केहीले सुशीलालाई बनाऊ भन्छन्, केहीले चाहिँ कुलमान घिसिङलाई बनाऊ भनेपछि चार पाँचजनाको नाउँमा विवाद भइसकेपछि अब एउटै मान्छे चाहिँ सिफारिस नहोला जस्तो भयो हुनाले गर्दाखेरि अन्यलता भयो। अब यो जेनजीले पनि टुङ्गो लाउन सकेन। अनि जेनजीले चाहिँ यो खास देशको सत्तै ढल्छ, सत्ता परिवर्तनै हुन्छ र त्यो सत्ताको नेतृत्व गर्ने मान्छे हामीले छान्नुपर्छ भन्ने हिसाबको एजेन्डा सहितको उनीहरूको आन्दोलन थिएन। उनीहरूले त खालि एउटा चाहिँ भ्रष्टाचारी हुन के अरे भ्रष्टाचार हुन भएन, त्यसको एउटा नियमन गर्ने एउटा चाहिँ केही संयन्त्र बनोस्, अर्को चाहिँ एउटा स्टेबल गभर्मेन्ट होस् भन्ने दुईवटा माग थियो र अलि बढी चाहिँ यो सामाजिक सञ्जालहरूलाई चाहिँ अलिकति फ्रिडम गर्न पर्यो भन्ने थियो। तर उनीहरूले सोचेको भन्दा अनएक्सपेक्टेड वेमा गयो, देश पनि एक किसिमले सखा भयो। अर्को चाहिँ उनीहरूको हातमा चाहिँ राज्य सत्ता सञ्चालन गर्नको लागि मान्छे सिफारिस गर्ने भयो, तर उनीहरूले चुज गर्न सकेनन्। त्यस कारणले गर्दा अब अहिले दोस्रो फेरि दलका हिजोका दलका मान्छेहरू अब हिजोसम्म अलि डर एउटा अर्कै स्थिति थियो भने अब आजबाट के घटनाक्रम विकसित भयो भन्दाखेरि चाहिँ अब यिनीहरूले सक्दैनन्, यो जेनजीले मान्छेहरू चुज गर्न सक्दैनन्, जसको हातमा गयो भने पनि अब नराम्रो मान्छेको हातमा गयो भने हाम्रो चाहिँ लामो सङ्घर्षपछि प्राप्त एउटा संविधान चाहिँ खारेज होला, त्यसपछि दसौँ बिसौँ वर्ष चाहिँ देश सङ्क्रमणमा जान सक्छ, गृहयुद्धमा जान सक्छ भन्ने कुरा चाहिँ अब हिजोका नेतृत्व गर्दै आएका दलहरू, अब यहाँ त धेरै मान्छे ठुल्ठुला दल, धेरै मान्छे आबद्ध भएका दलहरू छन्, अब उहाँहरूले चाहिँ स्टेप लेलान् जस्तो एउटा चाहिँ देखियो सर, सङ्केत चाहिँ आजको दिउँसोबाट चाहिँ यो छ सर अहिलेको अवस्था चाहिँ।
ओके, अरू साथीहरूको? सरकार नबन्दै बजार खोल्दाखेरि त अब त्यो गाह्रो त केही होला। सेभोनको चाहिँ अफिसहरू छ कि छैन? सेभोन नेप्सेका कर्मचारीहरू? ल गोविन्दजी, तपाईँ बोल्न खोज्दै हो कि के हो? प्लिज, तपाईँको माइक अन छ। या साथीहरू ह्यान्ड रेज गरेर बोल्दाखेरि पनि हुन्छ है। जेनरल छलफल हो, छलफल चलाउँ। बजारको बारेमा अस्तिहरू मैले भनिसकेको छु सर, र आज पनि केही व्याख्या गर्ने भए म चाहिँ
विष्णु सर, यो सेवन र यो नेप्सेतिर चाहिँ खासै असर परे जस्तो चाहिँ देखिया छैन होइन। यो आन्दोलनकर्मीहरूले अरू धेरै सरकारी संयन्त्र संरचनाहरूमा चाहिँ क्षति पुर्याएको भयो नि, त्यहाँ चाहिँ पुर्याएको भन्ने अहिलेसम्म हामीले अपडेट त्यस्तो न्युजहरू सुनेको पढेको छैन। त्यस कारणले गर्दाखेरि जे छ हिजोको अवस्थामै छन् जस्तो लाग्छ। खालि अब उनीहरूको सूचना चाहिँ कन्टिन्यू आएको सरलाई पनि अपडेटै होला बिदा बन्द भन्ने, अरू त्यस्तो धेरै क्षति भएको उनीहरूलाई उनीहरूमाथि चाहिँ त्यस्तो भएको भन्ने चाहिँ सुनिएको छैन सर।
ओके, बजार त खुल्नुपर्ने हो होइन, बजारलाई बन्द राख्न चाहिँ ब्याङ्क बन्द राखे जस्तै हो क्यापिटल मार्केटलाई बन्द राख्नु भनेको पनि। किन भन्दाखेरि कतिपय मान्छेका त लिक्विडिटी होला नि त यहाँ, होइन? कतिपय मान्छेले यहाँबाट पैसा केही निकालेर मेरो अर्को कुनै काममा लगाउँला भन्ने होला, कसैको के प्लान होला, सर्ट टर्म होला, कसैको के होला। र त्यसले गर्दाखेरि इभन ब्रोकरहरूको पनि पार्टिसिपेसन, सेटलमेन्ट्सहरू होलान्, तिनीहरूलाई पनि केही गर्नुपर्ने होला। त पुरानो सेटलमेन्ट्सहरू लास्ट डेको ट्रेडिङ पछि चाहिँ सेटलमेन्ट मिलिया छन् छैनन्, फेरि अर्को प्रब्लम त्यो पनि हो। सेटलमेन्ट मिलिया छ तपाईँहरूले किने, कसैले किनेको थियो भने सेयर खातामा आएछ?
छैन।
कोही हुनुहुन्छ साथीहरू, किनेको मान्छेको सेयर खातामा आइसकेको छ?
आएको छैन।
आएको छैन।
बेचेको चाहिँ पैसा आइसक्यो सर।
हजुर?
बेचेको चाहिँ खातामा पैसा आएको छ।
ए, बेचेको चाहिँ आयो।
बेचेको पनि आएको छैन सर। बेचेको पनि आएको छैन, किनेको पनि आएको छैन सर।
हाम्रोमा चाहिँ बेचेको चाहिँ हालिदिएको छ है।
नै कहिले बेचेको भन्ने कुरा हो? लास्ट ट्रेडिङ डे बेच्नु भएको थियो?
अन्तिम दिन बेचेको चाहिँ आएको पनि छैन, अनि बेचेको पनि आएको छैन, किनेको पनि आएको छैन सर।
अनि बेचेको तपाईँको खाताबाट इडिआइएस भयो कि भएन?
त्यो इडिआइएस गरिसकेको छ, उसै दिन गरेको।
खाताबाट डिडक्ट भइसक्यो सेयर?
हजुर हजुर।
ओके, सेयर काट्यो। अब सेयर रिसिभ गर्नेवाला मान्छे कोही छ कि छैन भन्नुहोस् त? किन्ने मान्छेहरू कोही हुनुहुन्थ्यो भने उहाँहरूलाई थाहा होला खातामा सेयर आयो कि आएन। ल एनिवे, अब प्रस्पेक्ट्समा त मार्केट खुल्नुपर्छ, मार्केट बन्द राख्नु हुँदैन। कतिपय साथीहरूले त दसैँ तिहारसम्म बजार बन्द राखिदिए हुन्थ्यो भन्ने छ। अब त्यो चाहिँ अब यो अनसर्टेनिटीमा बजार खोल्दाखेरि के हुने हो के हुने हो भन्ने डरले होला, होइन? केही हुँदैन। हेर्नुहोस् है, तपाईँको के हो भन्दाखेरि जब कोभिडको बेलामा त्यति बेला बजार खोल्नु हुँदैन भनेर कति प्रतिकार थियो, अनि हामी आफै इनिसिएटिभ लिएर होइन यो बजार खोल्नुपर्छ, यसरी चाहिँ बन्धक राख्नु हुँदैन भनेर हामीले धेरै प्रयास गरे हो। अनि अल्टिमेटली हाम्रो प्रयास चाहिँ सफल भयो। अनि लौ बर्बाद हुने भयो भन्दै थिए, त्यही दिनदेखि बजार फर्किए, त्यो इतिहासै छ। 1150बाट फर्किएर त्यसपछि चलेको बजार 3200 पनि पुगे हो। मलाई जहाँसम्म लाग्छ दुईवटा पाटो छ। अनसर्टेनिटीमा सरकार बन्ने कि नबन्ने भन्ने तरिकाले त्यो अनसर्टेनिटीमा बजार बसिराख्यो, ए सिचुएसन रह्यो भने बजार खुल्यो भने त्यसको इम्प्याक्ट नेगेटिभ हुन्छ। सर्टेनिटी भइदियो अब सरकार आयो भन्ने कुराहरू भयो भने त्यसको इम्प्याक्ट चाहिँ पोजिटिभ हुन्छ। मैले आफूले देखिराखेको चिज होइन, इन जेनरल जुन साइकोलोजिकल आस्पेक्ट्सबाट। तर अब आज नखुलेपछि पक्कै पनि आइतबारसम्म त सरकार बन्ला र अर्को सूचना नभएसम्म भनेर भनिएको छ। अब नेप्सेले सूचना निकालेरै बजार एक दिन पहिला त पक्कै पनि सूचना देला। तर बजारलाई चाहिँ छिटोभन्दा छिटो खोल्नुपर्छ भनेर डिस्कोर्स चाहिँ राख्दाखेरि बेटर हुन्छ भन्छु मैले। किन भन्दा धेरै मान्छेहरूको कसैलाई पोर्टफोलियो घट्ला कि भन्ने चिन्ता त होला, त संसारभरि क्यापिटल मार्केट चाहिँ एकदमै अनप्रेसिडेन्टेड सिचुएसन बाहेक, मतलब कि त्यो क्यापिटल मार्केटको जस्तो डेटा सेन्टरै खस्यो, हरायो, ब्याङ्कहरू चाहिँ सेटलमेन्ट गर्नको लागि ब्याङ्क्सहरू खोलिराखेका छैनन्, त्यो कन्डिसन्समा त बन्द हुन्छ, अदरवाइज बन्द हुँदैन। हामीले कोभिडको टाइममा हेऱ्यौँ, नेपालमा मात्रै क्यापिटल मार्केट बन्द गरियो, अन्त संसारमा कहीँ पनि भएको थिएन, जेनरली बन्द हुँदैन। अब कोभिडको बेलामा ब्रोकरहरूले हामीले सक्दैनौँ भनेर पनि रिक्वेस्ट गरेका थिए, त्यही भएर पनि होला। अब ब्रोकरले सक्दासम्म हुन्छ, अब ब्रोकरले नै मानेनन्, हामी सक्दैनौँ भनेर भन्यो भने फेरि हुँदैन, होइन? त्यो धेरै खालको चिजहरू छ। तर सकेसम्म नर्मल फङ्सनिङ, नर्मल चिजहरू छ, अरू लाइफहरू धेरै अफेक्टेड भएका छैनन् या काम गर्न सक्ने वातावरण छ भने अब खोले खस्ला कि भन्ने डरले चाहिँ नखोलेर बस्नु हुँदैन। मेरो जेनरल भ्यू चाहिँ त्यो हो, होइन? जे हुन्छ प्राइसले एडजस्ट गर्छ भन्ने खालको भ्यू हो। र अरू साथीहरूको केही भ्यूहरू छ भने के भन्नुहुन्छ? म फेरि आज पनि एकपटक सर र मार्केटको बारेमा छोटछोटै भए पनि व्याख्या गरिदिउँ या फेरि जस्ट अस्तिहरू व्याख्या गरिसकिएको थियो, हामीले नर्मल छलफल मात्रै चलाउँ या तपाईँहरूको अरू केही क्वेसन्सहरू छ भने तिनीहरूलाई लिउँ। What ever you से, म त्यही अनुसार गरिदिन्छु।
फेरि एकचोटि व्याख्या गरौँ न सर, के कसो हुन्छ हेरौँ न, अनि त्यसपछि छलफल गर्दै गरौँला।
ल, धेरैजसो साथीहरूको भ्यू त्यही नै हो। आज टिप्स दिनुभए राम्रो भन्नुभएको छ। जेनरली यो टिप्स दिने भन्ने कुरा चाहिँ अलिकति
यो
म अलि अभोइड गर्न चाहन्छु है।
अब बजार खुल्दाखेरि सर कुन कुन सेक्टरमा छिटो असर गर्ला यो अहिलेको कारणले?
दुईटा चिज छ हेर्नुहोस् है। अब तपाईँको एज कन्सर्न इन्सुरेन्स सेक्टर्समा इम्प्याक्ट पार्ला कि भन्ने छ, specifically for the general insurance segment, होइन, नेगेटिभली इम्प्याक्ट पार्ला कि भन्ने सोच हो। त मलाई त्यो त्यत्रो ठुलो नेगेटिभ इम्प्याक्ट पर्छ जस्तो लाग्दैन, किन भन्दा जेनरल इन्सुरेन्सको केसमा almost 90%, more than 90% businesses reinsured भएको हुन्छ है। अब कोही साथीहरू हुनुहुन्छ भने यो छलफल चलाउँ है, यो चाहिँ हामी सबैको लागि बेनिफिसियलै हुन्छ। अब त्यो रिइन्सुरेन्स इन जेनरल धेरै जसो लगभग लगभग 50% रिइन्सुरेन्स आजको कन्टेक्समा हाम्रा दुईटा नेपालकै रिइन्सुरेन्स कम्पनीबाट भए जस्तो लाग्छ। अब ती कम्पनीहरूले पनि फेरि आफूलाई आफ्नो रिस्कलाई प्रोटेक्ट गर्नको लागि अन्त अरू बजारमा रिइन्सुरेन्स गरेका छन् छैनन्? उनीहरूले पनि अलमोस्ट सबै खालको रिस्कलाई प्रोटेक्सन गरेर लगभग 10-15% रिस्क मात्रै हामीले लिन्छौँ, अरू सबै चाहिँ गरिदिन्छौँ, रिइन्स्योर गरिदिन्छौँ भनेर ती रिइन्सुरेन्स कम्पनीले गरेका छन् भने सिग्निफिकेन्ट प्रब्लम आउँदैन, होइन? रिइन्सुरेन्स कम्पनीलाई चाहिँ इम्प्याक्ट पर्न सक्छ, जेनरल इन्सुरेन्स कम्पनीलाई इम्प्याक्ट नपर्नु पर्ने हो। रिइन्सुरेन्स कम्पनीलाई यदि उनीहरूले यति बराबरको रिस्क त हामीले यहीँ बियर गर्न सक्छौँ, हामीले फर्दर आफ्नो रिस्कलाई ट्रान्सफर गर्न पर्दैन भनेर सोचेर आफ्नो रिस्कलाई अन्त बाहिर, देशभन्दा बाहिर ट्रान्सफर गरेका छैनन् भने रिइन्सुरेन्स कम्पनीलाई सिग्निफिकेन्ट इम्प्याक्ट हुन सक्छ। अब टोटल लसको आकलन त एस्टिमेटेड फिगर कति हो? कुनै आएको छ त्यस्तो फिगर? कसैले गरेको छ?
छैन, छैन, अहिले त्यस्तो केही नै आएको छैन।
अब मिडिया सोर्सेसबाट हेर्दाखेरि कति 6 खर्ब बराबर हो कि अर्ब हो कि हो? त्यसले त के पुग्ला र खै। त्यो मध्ये पनि अब तपाईँको अब कतिले इन्सुरेन्स गरेका छन् त भन्ने कुरा। अब त्यो सिंहदरबारले इन्सुरेन्स गर्छै गर्दैन आफ्नो बिल्डिङको, या पार्लियामेन्टले आफ्नो बिल्डिङको गरेका चाहिँ छैन। अब प्राइभेट सेक्टर्सबाट त अलमोस्ट अलि ठुल्ठुलो इन्स्टिट्युसन्सहरूले गरे होलान्। हजुर, नेसनल लुइटेलजी केही बोल्दै हुनुहुन्थ्यो, प्लिज। चलाउँ न, इन्ट्रेक्टिभ भौँ न। किन हो साथीहरू चाहिँ चुप्प लाएर बसिराखेको? मैले आज इन्ट्रेक्सनै गरौँ भनेर गरिराखेको हो।
मेरो विचारमा चाहिँ जस्तो सिंहदरबार अथवा अहिले जति पनि ठुल्ठुला पुराना बिल्डिङहरू छन् त्यसको चाहिँ इन्सुरेन्स भए जस्तो मलाई लाग्दैन। अब नयाँ चाहिँ हुनसक्छ प्राइभेट सेक्टर र नयाँ जस्तो गभर्मेन्ट सेक्टर पनि नयाँ अफिसहरू कुनै छ भने उनीहरूले गरेको हुनसक्छ।
एउटा न्युजमा भनेको थियो सरकारी बिल्डिङहरूको छैन रे इन्सुरेन्स।
छैन है।
प्राइभेटका मात्रै।
त्यो नभएपछि अब सम्पूर्ण त्यो बनाउने काम सरकारकै भयो अब।
यो प्राइभेटमा नि एकैचोटि धेरै
प्लिज भन्नु न।
प्राइभेटको पनि एकैचोटि धेरै नै क्षतिहरू भएको छ अब देशैभरि है। अनि विशेष गरी देशैभरि भएको त सरकारी हो, अलि बढी चाहिँ प्राइभेटहरूमा नि भएको छ। अब यो इन्सुरेन्सहरूले चाहिँ कसरी कभरहरू गर्ला? किनभने यो कोभिडको बेला पनि पहिला सुरु सुरुमा इन्सुरेन्सहरू व्यापक दिनेहरू भनेर भन्यो, पछि मान्छेहरूले क्लेम गर्ने बेला इन्सुरेन्स कम्पनीहरू ब्याक भयो होइन, कतिपयलाई दिएन, कतिपयलाई लम्ब्यायो। त्यस्तोहरू पनि हुनसक्छ कि के होला सर, त्यसो के हुन्छ प्र्याक्टिसहरू?
कहीँ चाहिँ क्लज पनि हुन्छ। हेर्नुहोस्, क्लज कस्ता खालका क्लज हुन्छन् भन्दाखेरि सिभिल वार राइट्स भएको केसमा हामी क्लेम दिन्नौँ भनेर क्लज पनि हुन्छ, राइट्स भएको केसमा। अब त्यो कुनै साथीहरूले चाहिँ इन्सुरेन्स गर्नुभएको छ भने त्यस्तो खालको क्लज छ कि छैन हेर्नुहोस्। त्यो केसमा पन्छिन पनि सक्छन् है। धेरैजसो इन्सुरेन्स कम्पनीजहरूले सिभिल वार राइट्स भयो भने क्लेम पाउने छैनौँ भन्छ होइन। अब एक्ट अफ गड भनेर भने हुन्छ, भूकम्प सुकम्प यताउति भन्ने कुराहरू पनि हुन्छ, धेरै चिजहरू हुन्छ।
त्यो समस्या चाहिँ हुन्छ कि भने, किनभने गाडीहरू धेरै जलेको छ, कम्पनीहरू धेरै जलेकोहरू छ होइन। अहिलेसम्म खास भन्यो भने रिपोर्ट रेकर्डै आएको छैन अहिलेसम्म, त्यो कसैले त्यसको त्यो मूल्याङ्कनै गरिराखेका छैनन् क्या अहिलेसम्म पनि, त्यो अनसर्टेनिटी भइरहेछ,
लस त धेरै ठुलो लस भएको छ, significant, both public and private.
धेरै लस भएको छ।
अब पब्लिक त त्यो इन्फ्रा बनाउनलाई कति वर्ष लाग्ने हो we don't know होइन। अब त्यो त धेरै खर्च पनि गर्नुपर्छ, ती सबै संरचनाहरू बनाउनु पर्यो। It's a big challenge, big big challenge.
जस्तै यो सुपर मार्केटहरूको इन्सुरेन्स त गरेको होला सर होइन?
तिनीहरूको त गरिएछ गरिएछ गरिएछ, भाटभटेनी यिनीहरूको
अब अनि होटलहरूको इन्सुरेन्स गरेको छ होला, त्यहाँबाट हुने लसहरू त हुन्छ होला नि।
हो हो, त्यो त सिग्निफिकेन्टै हुन्छ, त्यहाँबाट त कभर हुन्छ। अब इन्सुरेन्समा फेरि अर्को प्रब्लम के पनि हुन्छ भन्दाखेरि लसको आकलन सबै कुराहरू गर्नको लागि त नर्मल्सी भएपछि अब इन्सुरेन्स कम्पनीहरूले गर्ने हो, फुल कभरेज त सायद दिँदैनन् होला, फुल्ली भन्ने कुरा त हुँदैन, तर चाहिँ लगभग लगभग 60-70% सम्म त इन्सुरेन्सहरूको टाउकोमा आउँछ, 70-80%ै पनि आउन सक्छ, त्यो हेरेर हुन्छ कस्तो खालको इन्सुरेन्स हो भन्ने कुराहरू। 100% त गाह्रो हुन्छ। कसैले फेरि यही मौकामा चाहिँ आफ्नो स्टक्सहरू बढी देखाइदिने अनि यति बराबरको थियो भनेर अझै बढी क्लेम पनि लिइदिन्छन्। त्यहाँ विभिन्न खालका चिजहरू छन् बाटोहरू।
स्टकमा त्यस्तो गर्ने हो बिल्डिङमा।
हजुर, अब भाटभटेनीले मेरो स्टकमा चाहिँ यति बराबरको स्टक्स थियो, उसले त इन्भेन्ट्रीको पनि त इन्सुरेन्स गरे होला नि त
त्यो त मजाले गर्छ नि।
होइन। अब इन्भेन्ट्रीमा यति थियो भनेर लगाइदियो भने के गर्नुहुन्छ? हुन त उनीहरूको इन्भेन्ट्री म्यानेजमेन्टको प्रोपर सफ्टवेयर होला, कति होला भनेर ढाँट्नै त नमिल्ला। अब यहाँ चाहिँ अलिकति मेनुपुलेसन चल्छ, फेरि ढाँटिदिन्छन्।
अरूहरूको स्टकमै हो चल्ने म्यानिपुलेसन त। अरू।
त्यो हिल्टन होटलको 6 अर्बको कुरा आइरहेको थियो सर।
हिल्टनमा मात्रै
हजुर, त्यो न्युजमै त्यो।
8 अर्ब त ब्याङ्किङ क्षेत्रकै लगानी भनेर आइरहेछ हिल्टनमा।
अँ,
अब 8 अर्ब लगानीमा हिल्टन होल्डरको अब त्यो पुरै इन्फ्रास्ट्रक्चर नै फेरि डिमोलिस गरेर बनाउनु पर्ने हो र?
ध्वस्तै छ नि सर, ध्वस्तै छ।
पुरै जले।
नि डिमोलिसै गर्नुपर्छ र?
त्यो त नहोला सर, बाहिरी स्वरूपहरू जुन
पिलरहरू त होला, तर जुन स्ट्रक्चरहरू छ जम्मै सिसा सिसा जस्तो देखिन्थ्यो नि त।
मेन स्ट्रक्चर त त्यस्तो नहोला, अरू चाहिँ।
त्यो त सबै कुराहरू गर्न पर्यो। मेन स्ट्रक्चरमा कतिको ड्यामेज भएको छ भन्ने कुरा। अब मेन स्ट्रक्चरै सिग्निफिकेन्ट ड्यामेज भइदिएको भए त अब त्यो डिमोलिसै गरेर बनाउनु पर्छ।
होइन, आगलागीले मेन स्ट्रक्चरलाई त्यस्तो असर परेको देखिएको छैन अहिलेसम्म।
पिलरहरूमा चाहिँ काम लाग्ला।
अरू गभर्मेन्ट भवनहरूमा पनि तपाईँको झ्याल ढोका र त्यहाँभित्रको इन्फ्रास्ट्रक्चरहरू फर्निचरहरू बाहेक बिल्डिङ त ठिकै नै छ, त्यस्तो ड्यामेज देखिएको छैन।
म तल गइहाल्छु एकछिन।
एस्टिमेटेड 6 अर्ब भने पनि लगभग हिल्टन होटलको 3-4 अर्ब त पक्कै पनि आउला फेरि।
नेपालकै इन्सुरेन्स कम्पनीमा छ कि कता छ अब त्यो फेरि?
इन्डियामा।
उसले चाहिँ इन्डियामा गरेको छ भन्ने, ओरिएन्टलमा गरेको छ भन्ने छ।
इन्डियाको सब्सिडी कम्पनी हो अरे।
अनि सर इन्डियन कम्पनी ओरिएन्टल जस्तो लाग्यो।
त्यसो
ओरिएन्टल भन्ने छ।
नेपालको शिखर हो? होइन, त्यो त भाटभटेनीको लागि चाहिँ शिखर हो।
भाटभटेनीको सबै शिखरले नै हो।
भाटभटेनीको चाहिँ शिखरले भन्ने अपडेट आएको छ सबै।
सबै त पुरै त कसरी गरे होला र उसको पनि छुट्टा नमस्कार सर, नमस्कार।
विष्णु सर नमस्कार। विष्णु त्रिपाठी बोलेँ।
ए हजुर विष्णुजी, के छ हालखबर?
ठिक छ सर। म यहाँ अलिकति मेरो पनि केही यसो कुरा यो बिमा पोस्ट भन्नेमा अलिकति राखेको सर। यो भाटभटेनीले चाहिँ यो मेजर चाहिँ यो आइजिआईमा अनि 2 अर्बभन्दा माथिको चाहिँ अहिले प्रारम्भिक भनेर त्यसले अलि एक खालको डेटा सहितको रिपोर्ट दिएको छ सर बिमा पोस्ट.कममा।
ओके।
यो हाम्रो हिल्टनको त भर्खरै एकजना साथीले भन्नुभयो के अरे 6 अर्ब हाराहारीको, तर त्यो त अब हाम्रो नन लिस्टेड ओरिएन्टल इन्सुरेन्स हो, त्यो इन्डियन कम्पनी हो, उसले पनि क्लेम दिने भनेर यहाँ एक खालको आइसकेको छ, त्यो लिस्टेड परेन। अनि तिनवटा अरू त यो तिनवटा इन्सुरेन्स
डाइरेक्ट विदेशी कम्पनीसँग इन्सुरेन्स पर्चेज गर्न रहेछ छ त्यसो नेपालको ल?
नेपालमा तिनवटा त नन लाइफ इन्सुरेन्स कम्पनी कामै गरिरहेछ नि सर। तिनवटा, दुईवटा त नन लाइफमा, एउटा नेसनल र ओरिएन्टल भन्ने छ, एउटा अब लाइफमा पनि हाम्रो एलिगो भन्ने छ। ती कम्पनीहरूले बिजनेस गरिरहेछ त सर।
नै अब त्यो कम्पनीहरूले इन्सुरेन्स गर्दाखेरि नेपालमा रजिस्टर भएका कम्पनीहरूले गरेर बाहिरपट्टि रिइन्सुरेन्स गर्ने हो कि त्यो इन्सुरेन्सको पुरै प्रिमियम नै डाइरेक्टली नै इन्डियन कम्पनीबाट गर्ने हो के हो? त्यो उनीहरूको कन्ट्याक्ट अफिस मात्रै हो कि क्यापिटल स्ट्रक्चर बनाएर कम्पनी नै खडा गरेका हुन्? लिस्टेड नन लिस्टेडमा पनि फरक परेन।
होइन, मैले भन्न खोजेँ जस्तै लिस्ट हामी अहिले बढी हामीलाई कन्सर्न भनेको त अब लिस्टेडमै भयो मेजर कन्सर्न चाहिँ। अब यिनीहरूको नि यहाँ रजिस्टर चाहिँ हुन्छ सर, ट्याक्स तिर्ने सबै, अब अडिट हुने त यहीँबाटै हो सबै। अब त्यसको क्यापिटल स्ट्रक्चर अथवा अब डिटेल चाहिँ अब त्यो बिजनेस मोडल त अब धेरै अब हेर्नै पर्छ सर।
ओके। त्यो जेनरल इन्सुरेन्समा त अलमोस्ट 90% चाहिँ तपाईँको रिइन्स्योर्डै भएको।
तर जति यसको प्रोसेस त एउटै होला सर, जस्तै ओरिएन्टल भन्नेले गर्यो भने अब उसको पनि त अरूले जसरी गर्छ बिजनेसमा त एउटै त हो नि सर, मात्र के हो त्यसको सेयर होल्डर यहाँ हुने भएन।
त्यही नै हुनुपर्छ।
त्यसको अब जस्तै आजको दिनमा एज अ सेयर होल्डरको
क्यापिटल त हुने भयो नि त, क्यापिटल त पक्कै पनि छ होला। अरू इन्सुरेन्स कम्पनीलाई राख्ने भने क्यापिटल त त्यसलाई पनि राखिदिए होला।
त्यसको हुनै पर्यो नि सर, सिड मनी अथवा क्यापिटलको पोर्सन त केही न केही त हुनै पर्यो।
केही न केही किन विष्णुजी, बाहिरी इन्सुरेन्स कम्पनीहरू बाहिरको स्टेक होल्डर छ र नेपालमा रजिस्टर्ड भएर यहीँ नै प्रिमियमहरू कलेक्सन गरेका छन्, आफ्नै कम्पनीको नामबाट चाहिँ कन्ट्र्याक्टहरू साइन गरेका छन्, नेपालकै नेपालमा रजिस्टर्ड कम्पनीको कन्ट्र्याक्ट साइन गरेका।
हजुर। होइन, जस्तै सर म यो ओएचएलको सर म यो अहिले फोर्थ क्वार्टरको जुन यो एउटा अनअडिटेड रिपोर्टै हेर्दैछु सर, यसमा अब डेटामै जाउँ सर अलिकति। यसले सेयर क्यापिटल भनेर देखाएको छ सर आफ्नो उसमा चाहिँ त्यो ब्यालेन्स सिटमा
त्यही त।
1 अर्ब 18 करोड चाहिँ उसले आफ्नो क्यापिटल प्लस 2 अर्ब 71 करोड चाहिँ रिजर्भ एन्ड सरप्लस, 3 अर्ब 90 करोडको चाहिँ उसले इक्विटी भनेर त्यो हाम्रो अरू normal
total equity.
Sorry sorry sorry, मैले यहाँ गलत, सरी सरी, ए सरी, मैले सर त्यो डेटा चाहिँ गलत भयो है सर, मैले यहाँ मैले अर्कै हेर्छु, मैले यहाँ।
पेड अप सहित टोटल इक्विटी 3 अर्ब होला।
अनि विष्णु सर, यो चाहिँ वर्स्ट कन्डिसनमा मार्केटले पहिल्यै आइडेन्टिफाई गर्छ भन्नुहुन्थ्यो हजुरले होइन? अहिलेको जुन यो 2650 चान्स आएर अब त्यही बटम भएर यहाँदेखि अर्को हाई बनाउनु जाने चान्सेस छैन?
मैले रेयर देखेको छु अहिले, तुरुन्तै त सायद नगर्ला।
यो त मार्केटले सेन्स गरायो, यो इभेन्ट त यो त क्याटास्ट्रोफिक ऊ हो, यो त मार्केटले सिनै गरेको थिएन नि, होइन विष्णु सर?
किनकि होइन, मार्केटले त पहिले प्रिडिक्ट गर्छ नि त।
नै यो गरेको थिएन, तर लास्ट डेमा मार्केट क्लोज हुँदासम्म मार्केटले यो चाहिँ हामीले इनिसियल एन्टिसिपेट गरेको भन्दा बढी हुन्छ भनेर लास्ट ट्रेडिङ डेमा चाहिँ गर्यो सेन्स, त्योभन्दा पहिला गरेन। हेर्नु न कति ठुलो क्यान्डल बनाएछ झन्, होइन?
त्यो त हो, एक्ज्याक्टली सर।
र त्यो मैले पनि, म आफै पनि त्यो दिन चाहिँ जब त्यो आन्दोलनको प्रवृत्ति देखेर त्यो गरिसकेपछि सायद I think market close हुनुभन्दा पहिला नै त्यो खालको स्थिति पैदा भइसकेको थियो, होइन? त्यो हाम्रो पार्लियामेन्टमा चढाइ गर्ने काम चाहिँ कति बजीतिर सुरु भएको थियो?
त्यो सेकेन्ड हाफमै हो।
सेकेन्ड हाफमा पछि बिफोर मार्केट क्लोजेस त भइसकेको थियो, I think एउटा दुइटा गोली त चलिसकेको थियो।
त्यो 1 बजेतिर भएको थियो।
न्युज एक्सपोज चाहिँ करिब करिब हाम्रो मार्केट क्लोजिङ आवरमै थियो सर। यो अलिक जस्तै धेरै ठुलो मान्छे मऱ्यो भन्ने न्युजहरू आउँदा चाहिँ लगभग मार्केट चाहिँ क्लोजिङ उसमै थियो सर। त्यसलाई आवरलीमा हेर्दा कति देखिन्छ सर त्यसलाई सानो टाइम फ्रेममा?
अब मेरो हिसाबले त पख्नुहोस् है, लास्टकै आवरमा भएको जस्तो लाग्छ।
मार्केट क्लोजिङ आवरमा हो सर डिटेल, अझ त्यो अलिकति ठुलो क्याजुअलिटिजको आएको चाहिँ।
क्लोज भइसकेपछि आएको हो त्यो ठुलो न्युज त।
अस्ति बङ्गलादेशमा के भएको थियो सर?
त्यही हो, क्लोजिङ आवरमा चाहिँ त्यो 1 बजेको क्यान्डल भनेपछि 1देखि 2 बजेको क्यान्डल हो यो है।
यो यस्तो केसमा के भएको थियो?
यो क्यान्डलमा चाहिँ तपाईँको पेनिक सेलिङ आएको छ भनेपछि।
तर लगभग मार्केट अब हामी जस्तो न्युज अलिकति न्युजमा अपडेट हुने मान्छेले चाहिँ सर आधी घन्टा एक घन्टा अगाडि नै हो, क्लोजिङको आवरतिर मात्रै हो। हामीले पनि त्यो डे टु डे उसको एकदम क्विकली न्युजमा अपडेट हुनेले पनि, नत्र नर्मल मान्छेले त्यो न्युज त अलिक उ नै भएको हो सर, 2-3 बजे पछाडि मात्रै नै अलिक बढी नै त्यो आएको हो।
होइन, मलाई यो मार्केट चल्दा चल्दा नै हो क्या हो, मैले जुन हेरेको थिएँ, तपाईँको लाइभहरू हेरेको थिएँ, त्यो बेला मैले सेन्स गरिसकेका थिएँ कि यत्रो ड्यामेज होला भनेर त सेन्स गरेको थिइनँ है, टु बी फ्रेङ्कली। तर केपी सरकार गए भन्ने चाहिँ मैले सेन्स गरिसकेको थिएँ।
एक्ज्याक्टली।
सरकार त अब गइसक्यो भनेर सेन्स गरिसकेको थिएँ। म बोले पनि थिएँ कि केपी सरकार गयो भन्ने हिसाबले त म फुल्ली बिलिभ थिएँ।
अस्ति बङ्गलादेशको मार्केट के भएको थियो सर यस्तो यस्तो केसमा चाहिँ?
अब त्यति बेला मैले हेरिनँ, अब हेर्न चाहिँ सकिन्छ फेरि अर्को डिस्कसनमा।
किनभने अब सुने अनुसार बाउन्स ब्याक राम्रै दिएको थियो भन्ने चाहिँ सुन्नुमा आएको थियो कि।
नि त्यो दिन्छ कि फेरि मेरो चाहिँ हेर्नुहोस् है, मलाई जहाँसम्म लाग्छ अनसर्टेन भइदियो भने मार्केट पेनिक हुन्छ होइन, स्थिति सर्टेन भइदियो भने मार्केटले यहाँबाट बाउन्स जान्छ। अस्ति पनि मैले तपाईँहरूसँग डिस्कसन गरेको थिएँ कि सिचुएसन सर्टेन भइदियो भने मार्केट मासतिर जान्छ।
बुढी जाऊँ न।
त्यसमा चाहिँ मैले खासै ऊ राख्दिनँ। भन्न खोजेँ सरकार बनिसकेको हुनु पर्यो, what ever है।
अब विष्णु सर,
आज चाहिँ स्टुडेन्ट छैन।
यो अहिलेको स्थितिलाई त्यो कोभिड पछिको स्थितिसँग दाँजेर हेर्न मिल्छ होला होइन सर?
कोभिड पछिको
किन भन्दा त्यो बेलामा इनिसियल फेजमा चाहिँ एकदमै प्यानिक सेल, अनि त्यसपछि जति
सर आउनुहोस् सर। नेपाल छ एकदम, नेपाल अन्डर फायर। अहिलेसम्म खै केही डिसिजन हुन
ए
जति स्पिडमा
सकेको छैन।
हजुर, एक मिनट साथीहरू, एक मिनट है, म सबैलाई म्युट गरेँ है।
घट।
माइक अफ गरिदिनु।
ल अब भन्नुहोस् त साथी, सबैले माइक अन गरेर के के बोल्नुहुन्छ?
मैले भन्न खोजेको नि, जस्तो कोभिडको सुरुमा, कोभिडको पछि चाहिँ जब मार्केट खुल्यो नि, मान्छे यति अत्तालिए यति अत्तालिए कि चाहिँ सारा संसार ध्वस्त भयो भनेर चाहिँ अत्तालिएर बेचे होइन। त्यसपछि अनि जुन स्पिडमा खस्यो त्यही त्यो भी सेपको चाहिँ रिकभरी भन्छन् नि, त्यही सेपमा चाहिँ फेरि रिकभर गरेर माथि चढ्यो। अब यसलाई त्यो केससँग अब जस्तो अब सरकार त कहिले बन्ने, को आउने, के अनसर्टेन, पुरै अनसर्टेन छ नि त अहिले त। तर अब यस्तो त अब सधैँ भइराखेको हो, यो सुरुमा प्यानिक आउने, त्यसपछि भिसेपमा जाने सम्भावना कतिको देख्नुहुन्छ सरले यसलाई?
नै मैले भने नि, तपाईँको पहिलो दिन त एउटा सेलिङ चाहिँ आउला होइन, प्यानिक चाहिँ गर्ला, तर अलि बढी सेलिङ आयो भने त्यही दिन फर्किन्छ बजार।
हो, त्यही त, त्यो त्यसरी अब यो केसले चाहिँ अब जस्तो हाम्रो जुन पहिलाको इनिसियल अब लास्ट विक अथवा चाहिँ लास्ट 2 विक्सको चाहिँ 2-3 हप्ताको जुन हाम्रो चाहिँ ऊ थियो, नोभेम्बरसम्म यत्तिकै साइडवेज अथवा चाहिँ उ गर्ने, त्यसपछि नोभेम्बरपछि रिकभर गर्ने भन्ने थियो। त्यसलाई अहिले अब चाहिँ यो बदलिँदो घटनाक्रमले चाहिँ अब इन्भ्यालिड गर्ने जस्तो देखियो।
अल्टर गर्न सक्छ हो।
हजुर, हो, त्यही त।
तपाईँको अहिले नै मार्केटले एक्सट्रिम पेनिक गर्न सुरु गर्यो भने त्यो चिजलाई चाहिँ अल्टर गर्न सक्छ यसले।
अलि प्रिपोन हुने भयो ती हाम्रा ती अनुमानहरू।
हो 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 त्यो सम्भावना छ। तर चाहिँ अगेन फेरि के हो भन्दाखेरि बढी इमोसनल हुने होइन। मार्केट रिकभरी गर्दाखेरि अब मैले भने नि, यहाँबाट सिधै अब त्यो पेनिक गरेर लगभग लगभग 2500 2400तिरै आइदियो भने चाहिँ त्यो मार्केटले एक्सट्रिमली भिसेप लिन्छ।
हो हो हो
होइन, यहाँबाट धेरै तल नखस्ने, 2-3 पर्सेन्टबाट चाहिँ मासतिर बाउन्स गर्न सुरु गर्यो भने मार्केटको त्यो खसाइ चाहिँ खासै पुगेको छैन।
त्यो फेरि टिकाउ हुँदैन। हजुर।
टिकाउ हुन्छ।
हो हो
त्यो भन्न खोजेको बाउन्स जाला, राम्रै बाउन्स जाला, त्यसपछि फेरि इदर साइडवेज मुभमेन्टहरू, इदर फेरि अर्को फ्रेस सेलिङ आउन सक्ने सम्भावना चाहिँ छ।
अब त्यो केसमा अब धेरै नघटिकन माथि जान थाल्यो भने उयो हामीले नै हजुरले नै भन्नुभएको जुन 2800 कति 20तिरको चाहिँ हजुर हजुर, त्यहाँनिरबाट फेरि चाहिँ उही लास्टमा त्यही भने जस्तो।
50 जतिको रेन्ज हो। हेर्नु पर्यो ट्रेन्ड कस्तो बनाउँछ त्यो हेर्नु पर्यो। अब अहिले नै त्यति बेला बेचिहाल्छु भनेर माइन्ड प्रिपेयर नगर्दा हुन्छ।
हजुर। हजुर।
ट्रेन्ड हामीले हेरेर कस्तो खालको प्याटर्न्सहरू बनाउँछ, त्यसपछि चाहिँ के प्लान गर्ने भनेर।
हजुर।
अब after all it is all risk म्यानेजमेन्टकै part हो, होइन?
हजुर हजुर हजुर।
अब कसरी रिस्कलाई म्यानेज गर्ने भन्ने कुराहरू सोच्नु पर्यो त्यो बेला।
हजुर। अनि त्यो अघिको यो बिमाको चाहिँ डिस्कसनमा मैले मेरो दुई दुई वाक्य मेरो जस्तो अब अहिलेलाई त्यही अब सुरुमा चाहिँ बिमा को चाहिँ के अरे दाबी धेरै पर्छ र भनेर चाहिँ सुरुमा जनरल्ली मार्केट जनरल्ली नेप्सेभन्दा बढी चाहिँ नेप्सेको रेसियोभन्दा बढी चाहिँ इन्सुरेन्समा चाहिँ प्यानिक आउने होला। तर इभेन्चुअली मेरो बुझाइ के हो भन्दाखेरि यी हाम्रा बिमा कम्पनीहरूले जुन अब यो अरबौँ अरबको चाहिँ आफैले चाहिँ ऊ नगरेर सबै सबै चाहिँ रिइन्सुरेन्स गरेको हुन्छन् भन्ने मेरो बुझाइ, अथवा मेजर पोर्सन चाहिँ ठुल्ठुला चाहिँ इन्सुरेन्सहरू चाहिँ रिइन्सुरेन्समा लगेकै हुन्छन्, होइन? त्यसो भएपछि दाबी परे पनि आखिरमा उनीहरूले चाहिँ भाटभटेनीलाई दिन्छन् यहाँका बिमाले, अनि त्यही फेरि उताबाट अर्को इन्सुरेन्सबाट लिन्छन्, जुन चाहिँ अब यी हाम्रा हिमालयन री र एनआरआइसी भए, तर त्यो बाहेक मेजोरिटी चाहिँ सायद विदेशतिरै जानबाटै आउँछ होला त्यो क्लेमहरू भन्ने चाहिँ मेरो बुझाइ।
अब यो कस्तो छ भनेर भन्दाखेरि म तपाईँलाई फेरि भन्छु, होइन, एनआरआइसी, हिमालयन रिइन्सुरेन्स।
हजुर।
अब हिमालयन रिइन्सुरेन्स त पोलिसी इन्टरभेन्सन गरेर तिमीहरू हामीले रिजेक्ट नगर्दासम्म बाहिरबाट रिइन्सुरेन्स गर्न पाउँदैनौ भन्ने गरेको थियो।
हजुर हजुर।
है त भनेपछि पहिला अब उनीहरूकोमा जाने भयो।
हो।
अब एनआरआइसी र हिमालयन रिले दुइटै कम्पनीले कति आफ्नो रिस्कलाई फेरि बाहिर डाइभर्ट गरेका छन्, होइन? हामी यति त सक्छौँ भनेर के
हजुर।
सर म त्यही त्यही भयो, मैले भन्दै थिएँ सर, यो बिमा पोस्टमा त्यो कुराहरू अलिकति बोलेको छ सर।
छ विष्णुजी, तपाईँले भन्नुहोस् त के गरेका छन्?
यहाँनिर म दुई तिनवटा कुरा यो न्युजलाई नै मैले रिफरेन्स लिएर मैले बोल्छु। यो चाहिँ कस्तो छ भने यसले हुल्दङ्ग तथा आतङ्कवाद अन्तर्गतको बिमाको 35% सम्बन्धित बिमा कम्पनी र 65% नेपाल पुनर्बिमा कम्पनीले दाबी भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको छ। सो मध्ये पनि केही कम्पनीहरूले भने 10 करोडसम्म मात्रै पनि राखेर बाँकी पुनर्बिमा गराएको पाइएको छ भनेर एउटा कुरो त्यो गरेको छ। यसले अर्को फेरि के भनिरहेछ सँगसँगै भने यो पछिल्लोचोटि नेपालमा यस्तो खालको ऊ नभएको हुनाले कतिपयले चाहिँ यस्तो खालको बिमा पनि नगराएको भन्ने कुरा नि यहाँ यसमा अलिकति एक खालको त्यो सबै कुराहरू कभरेज गरेको छ सर न्युजले। जस्तै भाटभटेनी जुन यो गत वर्ष तिनकुनेको घटनामा चाहिँ यस्तो उसमा चाहिँ 80 लाख क्षति भएको थियो दिएको भन्ने उसले राखिरहेछ। अनि केही वर्षदेखि नेपालमा हुलदङ्गा तथा आतङ्कवादको सम्भावना नै नभएको भन्दै बिमा प्राधिकरणले अनिवार्य गरेको हुलदङ्गा तथा आतङ्कवादको अतिरिक्त भार हटाउनु पर्ने भन्दै बिमा कम्पनीहरूले लबिङ गरिरहेका थिए।
ए हो।
2063 पछि यस्तो शीर्षकमा बिमा दाबी
रिस्क वेटेज घटाउनलाई होइन?
2063 पछि यस्तो बिमा दाबी परेको चाहिँ थिएन भनेर उसले यो कुराहरू पनि अलिकति त्यहाँ न्युजमा चाहिँ त्यसले कभर गरेर देखियो सर।
नि
त्यसले ठ्याक्कै।
के चाहिँ त्यसलाई चाहिँ कभर त्यो त क्यापिटल स्ट्रक्चर ए।
त्यो जनरल अरू जनरल जनरल अरू जुन ठुलो वेट भएको अथवा बढी क्लेम हुने त्यो जुन चाहिँ अब उसको प्रडक्ट हो, त्यो प्रडक्ट भन्दा यसमा चाहिँ अलिक फरक खालको, अब त्यो स्ल्याबिङ गर्ने अथवा चाहिँ कसैले नगरेको पनि हुनसक्ने, यो खालको अलिकति त्यो ऊ चाहिँ ऊ देखियो सर। कम्पनी अनुसार पनि फरक हुने देखियो र उसले चाहिँ यो केसमा फेरि त्यो ऊ हो, भुलदङ्गाको के अरे बिमा गर्ने हो भने चाहिँ फेरि 35% आफूलाई राखेर मेजर अलिकति वेट त्यहाँ बढाएको पनि जस्तो देखियो। त्यसले गर्दा त्यस्तो बेलामा चाहिँ अब यो कतै अब यो देखिएन सर, एकनासको भन्ने कुरा चाहिँ अरू जनरल प्रडक्टहरूभन्दा फरक जस्तो देखियो सर यसमा चाहिँ।
नै, अब यो केसमा अर्को चिज के छ भनेर भन्दाखेरि त्यो रिइन्सुरेन्स कम्पनीले कति राखेर आफ्नो रिस्कलाई ट्रान्सफर गर्छन् भन्ने कुरा हो कि।
त्यसमा त नर्मली अब अघि पनि छलफल भएअनुसार नर्मली 90%सम्म नै पनि रिइन्सुरेन्स हुन्छ नर्मल, अब यो धेरै क्लेम हुने उसमा चाहिँ।
नै, जेनरल इन्सुरेन्सको त छोडिदिनुहोस्, रिइन्सुरेन्स कम्पनीले।
ए हजुर, हो, त्यो पाटो थाहा छैन सर हामीलाई अझ त्यसको विषयमा चाहिँ। अब यहाँ त्यो त्यति धेरै अब हाम्रो हामीसँग डाइरेक्ट
यदि अब यहाँ सुन्नुहोस् है, यसको एनालाइसिसमा म तपाईँलाई भनिदिन्छु, मैले पनि त्यो हेरेको छैन, त्यही भएर तपाईँहरूसँग छलफल चलाएको। यदि रिइन्सुरेन्स कम्पनीले पनि आफ्नो रिस्कलाई बाहिर ट्रान्सफर गरेको छ भने सिग्निफिकेन्ट समस्या आउनेवाला छैन, हामी आत्तिनु पर्दैन है। यदि रिइन्सुरेन्स कम्पनीले रिस्क बाहिर ट्रान्सफर गरेको छैन र ती क्लेमहरू आयो भने it will be a systematic failure। यो रिस्क हुन्छ भन्न खोजेको। अब सिस्टमेटिक फेलियर हुन दिने नदिने भन्ने कुराहरू छुट्टै होला। सिम्पली अब केही खालको पोलिसी लिएर आएर बिमा प्राधिकरणले कम्पनी त बचाउनु पर्यो, रिइन्सुरेन्सलाई पनि बचाउनु पर्यो, इन्सुरेन्स कम्पनीलाई पनि बचाउनु पर्यो।
एक्ज्याक्टली।
होइन, त्यो केस चाहिँ स्पेसिफिक प्रोभिजन गरेर यस्तो केसमा भएको चिजहरूको यति मात्रै दाबी दिने, त्योभन्दा बढी नदिने भन्न सक्ने चान्सेस म्याक्सिमम छ।
त्यो छ सर। जस्तै कोभिडकै केसमा पनि त पहिला यिनीहरूले इन्सुरेन्सको प्रडक्ट चाहिँ ल्यायो, पछि अब उनीहरूले यो चाहिँ अलिकति यो धेरै ठुलो स्केलमा बढ्दै गएपछि रोक्यो, पछि फेरि सरकारले आफू ग्यारेन्टी बसेर गर्यो, पछि सरकारले पैसा हाल्दैन। अहिले पनि त्यो कोभिडको पैसा चाहिँ दिन सकेका छैन सर कम्पनीहरूले। त्यो नै एउटा ठुलो विवाद थियो सरकारसँग। अब त्यस्तै यसो पनि
किनभने अहिलेको कन्डिसनमा न त सरकारहरूले उनीहरूको लसेसलाई फुलफिल गरिदिन्छु भन्ने अवस्था छ।
त्यो त अब यो केसमा त सम्भवै छैन सर, यो त त्यो आश गर्ने ठाउँै छैन।
अब के सरकारले नै कति खर्च गर्नुपर्ने हो, कहिलेसम्म रिकन्स्ट्रक्सन गरेर सिद्ध्याउनु पर्ने हो, को कोसँग सहयोगको हात माग्नु पर्ने हो, अब त्यो निकै ठुलो च्यालेन्ज हो, होइन?
यो लेभलमा सरकारले अहिले त्यो सुन्नेवाला छ, त्यो सुन्ने सरकारै हुँदैन सर अहिले।
उसैलाई टेन्सन छ कति खर्च गर्नुपर्ने हो। त भनेपछि त्यो केसमा चाहिँ स्पेसिफिक केसमा एउटा फाइनेन्सियल इमर्जेन्सी जस्तो भनेर अनि यी कम्पनीजहरूमा यो खालको यतिसम्मभन्दा बढी दायित्व नआउने भनेर केही न केही बिमा प्राधिकरणले गर्न सक्ने सम्भावना छ, यदि ती रिइन्सुरेन्स कम्पनीजहरूले सिग्निफिकेन्ट रिस्क बाहिर ट्रान्सफर नगरेको भए। किन भन्दा उनीहरूले मानिलिउँ 50% आफूले राखेर 50% मात्रै ट्रान्सफर गरे भने पनि that amount can be huge, उनीहरूको क्यापिटलले नै नभ्याउने हुनसक्छ।
त्यो त सम्भवै छैन सर। जस्तै एउटा क्लेममा नै 6 अर्बको आउने अथवा चाहिँ त्यो 2.5 अर्बको आयो, जस्तै आइजिआई भन्नेमा चाहिँ भाटभटेनीको 2.5 अर्ब भनेर प्रारम्भिक अनुमान भनेर दिएको छ सर, यही न्युजमा हेर्ने हो भने। अब त्यसको मतलब त त्यो त अरू पनि त मल्टिपल ऊ छ, अरू पनि त क्लेम त आउँछ, मल्टिपल केसेस छ। त्यसले गर्दाखेरि उसको त त्यो कुनै पनि उसले भ्याउँदैन सर।
त्यही त, नेपालमा रिइन्सुरेन्स कम्पनीहरूको लागि के गरेको छ बुझ्नु होला, फेरि हामी डिस्कसन चलाउँला, होइन?
स्योर सर, यसलाई अब हाम्रो के भोलि पनि चल्छ सर?
अब भोलि त अलि फुर्सद नहोला कि।
नत्र होइन सर, सकिन्छ यसमा।
तपाईँहरू भन्नुहुन्छ भने
अब होइन, यसमा त non life as a नन लाइफ कम्पनीको यो केसमा त म क्लियरली सरलाई चाहिँ भोलि नै ल्याउन सकिहाल्छु, अहिले त त्यति प्रिपेयर भइएन।
राख्न सकिन्छ। होइन, हामीलाई चाहिएको के हो भन्दाखेरि विष्णुजी, नन लाइफमा त हेर्नुहोस् उनीहरूले मोर देन 90% तपाईँको रिस्क ट्रान्सफर गरेकै हुन्छन्, हेर्नुहोस्।
र एक्ज्याक्टली सर।
है।
हो।
त्यो गर्नु नै पर्छ उनीहरूको, फेरि त्यो लिगल प्रोभिजन पनि हो, होइन?
नन लाइफ होइन सर, लाइफको केसमा नि करिब करिब त्यस्तै नै हो।
त्यो भएको हुना
लाइफको केसमा पनि यो रिइन्सुरेन्सको पार्ट त मेजर पोर्सन त रिइन्सुरेन्स नै हुन्छ।
हो, त्यो गर्नै पर्ने हुन्छ। अदरवाइज त त्यो सानो क्यापिटल भएका कम्पनीहरू त सिद्धिहाल्छन् नि अलि ठुलो क्लेम आयो भने, होइन? तर रिइन्सुरेन्स कम्पनीले के गरिरहेछ भन्ने कुरा चाहिँ अलिकति इन्फर्मेसन खोजेर ल्याउनु पऱ्यो ल।
पक्कै सर, त्यो एक्सर्साइज त गर्नै पर्यो सर।
यदि रिइन्सुरेन्स कम्पनीले बढी नै रिस्क लिएको रहेछ र उसको क्यापासिटीभन्दा बियोन्ड छ भने अब त्यो केसमा चाहिँ कि त कोल्याप्स हुन दिनु पर्यो सिस्टम, होइन भने सिस्टमलाई बचाउनको लागि बिमा प्राधिकरणबाट अब त्यस्तो खालको नीतिहरू आउँछ कि हामीले यो अब यस्तो अवस्थामा क्लेम दिन नपर्ने भनेर आउँछ। किन भन्दाखेरि
सायद सरले भन्नुभयो जस्तै अब पोलिसी लेभलमै इन्टरभेन गर्ने लेभलसम्मको पनि अब हाम्रा बिमा कम्पनीका ओनरहरू छँदैछन्, भोलि इन्डस्ट्रीमा प्रभाव त पारिहाल्छ। सँगसँगै अब भोलि जस्तै अब करिब करिब क्याटेगोरी त सबै कम्पनीको उस्तै उस्तै नै छ आजको दिनमा, त्यति धेरै ठुलो ठुलो चाहिँ धेरै ठुलो अथवा सानो चाहिँ धेरै सानो पनि रिइन्सुरेन्स कम्पनीहरूमा छैन ब्यालेन्स सिटको साइजबाट हेर्दा।
छैन।
त्यसले गर्दा पनि के हो भने एउटा मात्रै कम्पनीमा चाहिँ हुन त अब फरक पर्छ, अहिले अलिकति त्यो क्लस्टर ऊ भएको छ, फेरि यसको क्याजुअलिटी चाहिँ त्यो ऱ्यान्डम बेसिसमा भएको छैन कि एकदम त्यो उसमा चाहिँ क्लस्टर टाइपमा भएको छ। अब त्यो कुनैमा चाहिँ अत्याधिक क्षति आउने, कुनैमा नआउने पनि हुनसक्छ। फेरि यो केसमा एउटा त्यो चाहिँ एउटा देखिन्छ एउटा होइन इक्वल हिसाबमा चाहिँ आउने नहुन पनि सक्छ। बाँकीको केसमा त्यो ब्यालेन्स सिट बिजनेसको हिसाबले र अनि अलिकति अब पोलिसी लेभलकै मान्छेहरू यो सेक्टरमा भएको रिइन्सुरेन्ससम्म भएको हुनाले कतै सरले भने जस्तै केही एउटा चाहिँ इन्डस्ट्रीलाई बचाउने हिसाबकै केही चाहिँ त्यो दिन सक्छ सर।
फेरि प्रब्लम दुईटा छ हेर्नुहोस्, इन्डस्ट्रीलाई बचाउने चक्करमा क्लेम नदिने हो भने फेरि कर्पोरेट्सहरू के गर्ने त?
होइन, त्यस्तो त सर कोभिड इन्सुरेन्समा भयो त सर, मैले भर्खरै भने नि सर, यिनीहरूले त्यो दिएको भए त।
कर्पोरेटको इन्डिभिजुअलको केस is different के।
हजुर,
यहाँ प्रब्लम के छ भन्दा बिजनेसेसको छ के।
त्यहाँ अब मासमा हो सर, कोभिड भनेको त झन् मासमा र डाइरेक्ट पब्लिकसँग थियो। अब त्यो केसमा पनि अब गभर्मेन्टले बोलेको चाहिँ प्रिमियम नदिँदाखेरि त्यहाँ अब गभर्मेन्टले दिएन, नदिएपछि कम्पनीहरूले नै त्यहाँनिर दिएन सर। त्यो अर्थमा त कम्पनी बचाउन नै, इन्डस्ट्री बचाउन नै क्लेम चाहिँ होइन रोके हो नि त सर। त्यसले गर्दा सर्टेनली जस्तै यहाँ हामीले अहिले भर्खरै त्यो न्युजको रेफरेन्स लिने हो भने पनि कसैले 10 करोडसम्म भन्यो अथवा कसैले त्यही पर्सेन्टेज बेसमा अथवा चाहिँ होइन मिनिमम यति भन्ने खालको पनि त्यस्तोहरू चाहिँ हुनसक्छ सर।
ल, अरू साथीहरूको केही?
अनि हामी बाहिर बस्नेहरूलाई चाहिँ लिस्टेड सेयरमा लिस्टेड भएका कम्पनीहरूमा कुन कुनमा कसरी कसरी क्षति भएको छ, केही जानकारी छ?
नै सेयरमा क्षति
अब यसमा त भित्र र बाहिर भन्दा पनि यसमा त हामीले नि सबै अनलाइन पोर्टलकै उ गर्ने हो। अब इन्डिभिजुअली भेटबाट सबै कुराहरू त सम्भव हुँदैन। अब मिडियामा आएको यो चाहिँ उसबाट नै हो, हामीले पनि इन्फर्मेसन लिने त। त्यसमा अब अलिकति इन्सुरेन्ससँग रिलेटेड न्युजहरू चाहिँ अलिकति अपडेट हुनु पर्यो।
अरू अन्य कम्पनीहरूमा कुनैमा त्यस्तो छैन सर।
अहिले भर्खरै
कुन कुनमा क्षति भएको छ भन्ने बुझ्न खोज्नु भएको हो तारामणिजी?
हजुर सर।
लिस्टेड कम्पनीजहरूमा त्यो लेभलको क्षति चाहिँ अलिकति त्यस्तो ठुलै ड्यामेज हुने गरी चाहिँ कमै छ जस्तो लाग्छ है। धेरै जसो टार्गेट सरकारीहरू
होइन छ सर, लिस्टेडमा पनि अब यहाँ हामीले उ छैन सर, छ नि यो भेहिकलहरूमा छ, म्याक्सिमम छ भेहिकलहरू। अब ठुलो त्यो चाहिँ अब सिजी जस्तो कम्पनीहरू अब यो चाहिँ उसमा छ सर, हरेक कम्पनीको म यो चाहिँ vehicle company
no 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 listed company भन्नु खोजेँ।
एक्ज्याक्टली, मतलब लिस्टेड कम्पनी भन्नाले मतलब यो इन्सुरेन्स कम्पनीमै होइन?
नै, इन्सुरेन्स कम्पनी होइन, उहाँले भन्न खोजेको कुनै कम्पनीको कार्यालयमाथि नै भौतिक क्षति भएको भन्न खोजेको, त्यो उसको एसेट्समा नै डाइरेक्टली।
ए त्यस्तो त खासै अरू अरू सेक्टर अरू कम्पनीहरूमा त त्यस्तो देखिएन, इन्सुरेन्स क्लेममा बाहेक कम्पनीलाई त्यस्तो भएको त सायद छैन, सामान्य त्यो ब्याङ्कको अलिअलि हो।
एउटा चन्द्रगिरी होटेलमा चन्द्र।
चन्द्रगिरी हिल्समा छ, चन्द्रगिरी।
चन्द्रगिरी हिल्समा चाहिँ I think मासतिरपट्टिको प्रोपर्टी त ड्यामेज गरेको छैन, तल मात्रै है क्या, होइन?
एउटा चन्द्रगिरी हिल्स तल हो बेसी।
होइन, ठुलै ड्यामेज भएको छ भन्ने कुरा आएको छ चन्द्रगिरीमा, ठुलै ड्यामेज छ भन्ने कुरा आएको छ चन्द्रगिरीमा। अनि अहिले भर्खरै तपाईँको यो पुँजी बजार सुधार अभियान संलग्न संस्थाहरूले तपाईँको यो बजार अलि दिन नखोल्ने भनेर एउटा माग गरेको यो पनि आएछ पत्र। लगानीकर्ताका विभिन्न सङ्गठनहरूले अर्थ मन्त्रालय, नेपाल सरकार, Nepal Stock Exchange, Kathmandu CDS and Clearing लिमिटेडको लागि
तपाईँको आवाज गयो जस्तो लाग्यो।
पत्र उयो गरेर के नै अहिले भर्खरै नोटिस उयो
अब त्यो केसमा त यस्तो हो कि सर, अब जेनरली मेरो बुझाइ के हो भन्दाखेरि मेरो अन्डरस्ट्यान्डिङ र मेरो मान्यता होइन, यदि आवश्यक पूर्वाधारहरूमा त्यस्तो कुनै ह्रास आएको छैन र त्यो मार्केटका पार्टिसिपेन्ट्सहरू बेसिकली सिडिएसको इन्फ्रा पनि ठिक हुनु पर्यो, नेप्सेको इन्फ्रा पनि ठिक हुनु पर्यो, डेटाबेसमा I think कोही ड्यामेज आएको अहिलेसम्म खबर त आएको छैन, के छ कोही साथी?
छैन, त्यस्तो छैन सर। डेटाबेसमा कतै पनि यो उसमा चाहिँ त्यो समस्या छैन सर। कुनै पनि ब्याङ्कहरूको अथवा चाहिँ यो नेप्से सिडिएस हाम्रो त्यो कुनै पनि त्यस्तो छैन सर ड्यामेज।
यो कोभिड र भूकम्पको बेलामा बन्द भएको थियो, त्यो पनि त्यस्तै खोल्यो।
आवश्यक पूर्वाधारमा चाहिँ केही पनि फरक पर्दैन भने मेरो मान्यतामा बजार बन्द गर्नु हुँदैन, यो राम्रो म्यासेज जाँदैन है। किन भन्दा बजार खोलेर एकाध दिनको मात्रै हो कि बाँकी चिजहरू सेटल्ड छ भने बजारले रियाक्सन गरिहाल्छ। मान्छेहरू डराएर हो कि त्यो खोल्दिन भने, पुँजी बजार सुधार सङ्घका मान्छेहरू बजार खोल्यो भने बजार तल आउला, बर्बाद होला भनेर हो कि।
त्यो पनि हो। अनि अर्को कुरा के पनि छ भने नि सर, अहिले तपाईँको रिमोटमा होइन, रिमोटमा पनि के छ भने प्रहरी चौकीहरू सबै जलाएका छन्, अहिले प्रहरी प्रशासन निष्क्रिय छ, ब्याङ्कहरू खुल्न सक्ने सम्भावनै छैन अहिले तत्कालै।
ब्याङ्कहरू त आजबाट सुरु भइसक्यो।
यो कुरा
ब्याङ्कहरू खुल्न त मलाई लाग्छ अब सबभन्दा बढी नै यो त अत्यावश्यक सेवा हो। अब यो हाम्रो प्रहरीको पुनर्स्थापना भइसक्यो, ब्याङ्क पनि अत्यावश्यक सेवा हो।
हो।
कोभिडमा पनि ब्याङ्क त दिएकै हो, ब्याङ्क त आजैदेखि सुरु भइसक्यो, ब्याङ्क त निरन्तर जान्छ। यो केही दिनमा नै ब्याङ्किङ सर्भिस त नर्मल भइहाल्छ।
नै सेयर मार्केट पनि अत्यावश्यक हो के, धेरै
त्यो पनि हो।
होइन सर,
लिक्विडिटी त्यहाँ फसिया छ त यार।
त्योभन्दा नि अत्यावश्यक त सर यहाँ त सरकारी भुक्तानीदेखि लिएर अब राजस्व सबै कुराहरू हुनाले त्योभन्दा बढी अत्यावश्यक त ब्याङ्किङ हो नि सर।
नै ब्याङ्क हो त्यो त ओभियसली नो डाउट होइन।
हजुर।
अब सेयर बजार चाहिँ अत्यावश्यक होइन भन्ने भ्यू पोइन्ट नै गलत हो कि।
होइन, ब्याङ्क त अब राष्ट्र ब्याङ्कले पनि अहिले आजबाट चाहिँ सुरु गराइसक्यो। अब डिजिटली युज गर, त्यसबाहेक फिजिकल्ली चाहिँ अझ कम गर, अनि त्यो पनि सुरुको फिजिकली नै आजबाट सुरु नै भइसक्यो।
अब यी सबै कुराहरू भन्दा पनि अब नेपालको बजार अलिकति बढी इमोसनल यसले पनि चल्ने भएकाले होइन, यो केही दिन यो गर्न होल्ड हुन पनि सक्ने सम्भावना चाहिँ देखिन्छ है यो कुराहरूले।
अब त्यो त हेर्नु, मार्केट पार्टिसिपेन्ट्सहरूले अब रेगुलेटर्सहरूले पनि पपुलिस्ट भ्यूलाई चाहिँ बढी प्रायोरिटी दिने भएको हुनाले दबाब आयो भने ल भन्दा गरिदिउँ त, हाम्रो के आएको छ र भनिदिन्छन् होइन। तपाईँ हामीले खोल्नुपर्छ भनेर खोलिदिँदैनन् हेर्नु। तर इन जेनरल प्र्याक्टिस चाहिँ यो पनि एउटा चाहिँ जरुरी हो कि, किन भन्दाखेरि कतिपय मान्छेलाई यहीँबाट लिक्विडिटी म्यानेज गर्नुपर्ने हुनसक्छ होइन। यो लिक्विड मार्केट हो, म सर्ट टर्मको लागि पैसा यहीँ डिप्लोय गर्छु भनेर पनि त कतिपय मान्छेहरू आ होला नि त होइन। अब त्यो केसमा चाहिँ लामो समयसम्म बन्द राख्यो भने त्यो चाहिँ अलिकति घातकै हुन्छ, त्यो राख्नु हुँदैन नै भन्ने हो मेरो। अब बाँकी चाहिँ अब साथीहरूले अब हामीले भनेर हुँदैन, हामी केही बोल्यौँ भने उल्टा यसको के स्वार्थ हो भनिदिन्छन्, अब सिद्धि हो, के भन्ने हो त होइन। एनिवे, अरू केही डिस्कसन्सहरू?
विष्णु सर, यो मार्केट त पक्कै केही दिनमा खुलिहाल्ला होइन, तर यो अहिले चाहिँ अब मार्केट खुले पनि अब नयाँ सरकार बन्दै अनि अब बन्ने सरकारले चुनाव गराउने भयो हुनाले यो मार्केटको लागि चाहिँ माथि माथि गइरहने अपर्च्युनिटी हुन्छ कि के देखिन्छ होला यसो विगतलाई हेर्दाखेरि?
दुईवटा पाटो छ हेर्नुहोस् है। अब विगतलाई यो चाहिँ अनएक्सपेक्टेड इभेन्ट हो यो है, यो एक्सपेक्टेड इभेन्ट होइन। अब जस्तो के भन्छ तपाईँको लामो समयदेखि आन्दोलन चलेर होइन एउटा रेजोल्युसन्स भएको भए त्यो एउटा इभेन्ट चाहिँ अब मार्केटको नोन इभेन्ट हो भन्न सकिन्थ्यो होइन। यो चाहिँ अल अफ अ सडन कसैले पनि सोचेको थिएन होइन। अब पहिलो दिन त्यो त्रासदी भएपछि अर्को दिन त लगभग लगभग सरकार त रहँदैन र यो सरकारी पुरै सिस्टममा नै च्यालेन्ज भयो भन्न खोजेको, त्यो पोलिटिकल सिस्टममा नै च्यालेन्ज भयो भन्ने आकलन त रातिसम्म आइपुग्दाखेरि भइसकेको थियो। धेरै मान्छेहरूले गरी I think तपाईँहरूले पनि गर्नुभयो होला होइन। किन भन्दा त्यो आक्रोश चाहिँ ठुलो थियो कि अब त्यहाँ त यतिसम्म लागेको थियो कि म पनि त्यहाँ भइदिएको भए जान्थेँ होला जस्तो लागेको थियो कि होइन। ओभियसली सायद निस्किन्थ्यो नै होइन, त्यो प्रतिकार त हुन्थ्यो नै सडकमा गएर। अब त्यो हुलदङ्गा गरेर ढुङ्गा हान्ने भन्ने कुरा त पक्कै पनि हुन्थेन, तर चाहिँ त्यो आफ्नो प्रोटेस्ट चाहिँ देखाइन्थ्यो नै। तपाईँहरू पनि कतिपय साथीहरू निस्कनु भयो होला सडकमा, त्यो स्वाभाविक थियो। र लगभग लगभग तय भइसकेको थियो कि केपी ओलीको सरकारदेखि लिएर अब त्यो मन्त्रीहरू, त्यो को को मान्छेहरू हुन् तिनीहरू पनि टार्गेटेड हुनेवाला छ र उनीहरूको ज्यानकै क्षति हुनेवाला छ भन्नेसम्मको अन्दाजा मैले गरिसकेको थिएँ। त्यसमा चाहिँ म फुल्ली नै हुन्छ नै भन्ने लागेको थियो र ढल्छ भन्ने लागेको थियो। तर अब त्यो लास्ट ट्रेडिङ डे बाहेक होइन, नेक्स्ट डेमा त्यो एकदमै सर्ट भइदियो कि। त्यही भएर यसको एक्चुअल रियाक्सन त बजार खुलेपछि मात्रै होला, अन्दाजा नगरेको हो बजारले। तर मलाई फेरि पनि किन लाग्छ, सरकार गठन भइसकेर बजार खुल्छ भने त्यसको रियाक्सन म्याक्सिमम् वान डे हो। फिक्सिङका कुराहरू हुन्। मार्केट दुईटा छ हेर्नुहोस् है, एउटा चाहिँ त्यो इमोसनल नोइज होइन, अर्को चाहिँ के भन्दाखेरि रियालिटी। इमोसनल नोइजले के गर्न सक्यो त भन्दाखेरि ल यार अब गुड डेज आउँछ भन्यो, अगाडि गयो। त गुड डेज आउनका लागि ब्याकएन्डबाट के के प्रयासहरू हुँदैछन् भन्ने कुरा चाहिँ एक्चुअलमा खोज्छ, रियलाइजेसन खोज्छ होइन। त्यो रियलाइजेसनको केसमा चाहिँ पोसिबली मैले भने it may take time है। त्यो जस्ट इनिसियल इमोसनल रियाक्सन गरिसकेपछि सेटल हुनलाई चाहिँ टाइम लाग्छ मेरो एक्सपेक्टेसनमा। बाँकी चाहिँ बजार खुलिसकेपछि त्यो बेला हेरौँला नि होइन। हुन त तपाईँहरूलाई चिन्ता होला होइन, के नै पो भइदिने हो र, साह्रै बर्बाद पो भइदिने होला कि भन्ने चाहिँ त्यस्तो होला। अब जतिसुकै बर्बाद भइदिए पनि त्यो मैले राखेको टार्गेटभन्दा सिग्निफिकेन्ट तल भइदियो भने त्यो झन् तपाईँको त्यसलाई चाहिँ छिटो गरेर अनि त्यसपछि चाहिँ बजार फर्किने, एउटा आफ्नो लेभलमा आइहाल्ने, बरु त्यो लेभलमा आएपछि बरु साइडवेज बस्दिने। जस्तो मानिलिउँ अहिलेको लागि नै हामीले भन्यौँ अहिले बजार नै 2500 आइदियो अरे होइन, 2-3 दिन पेनिक भएर 2500मा आइदियो। त्यो गरिदियो भने तपाईँको 2700-2800 भन्दा मास्तिर लिएर गएर तुरुन्तै राखिदिन्छ बजार, त्यसरी पेनिक भएर आयो भने। अब मोटामोटी एस्टिमेट गर्दाखेरि करेन्ट लेभलबाट 2500 आउने हो भने कति पर्सेन्टेज हुँदो रहेछ? एउटा सर्किट काफी रहेछ।
होइन? म्याक्सिमम भयो भने त्यही एउटा सर्किट होला, म्याक्सिमम भयो भने, होइन? साह्रै नै पेनिक भयो भने एउटा सर्किट मात्रै हो।
ब्याक सर्किट होइन सर?
सर्किट, त्यो सर्किट लाग्यो भने बजार फेरि यहाँ सर्किट लाग्छ, त्यसपछि यहीँ गएर बस्छ। त्यो भइदियो भने अपर्च्युनिटी हो, होइन? बरु चाहिँ यहाँ गइसकेपछि तल माथि तल माथि तल माथि तल माथि साइडवेज गर्दै त्यो पेनिक बटन दब्यो भने, पेनिक बटन दबेन र यहाँबाट मासतिर गयो भने प्रोभाब्ली यहाँबाट अनि त्यसपछि चाहिँ अब हेरौँ यसको पाथ चाहिँ के हुन्छ, होइन? अल्टिमेटली यतै आउने गरी पाथ हुन्छ या यहाँसम्म जाने जर्नी चाहिँ कस्तो हुन्छ त्यसपछि गरौँला। तर यो खालको पेनिक आयो भने सिधै उठाएर यो 2700-2800को लेभलमा फेरि बजार लिएर गएर टिकाइदिन्छ। बरु त्यसपछि साइडवेज मुभमेन्टहरू होला, समय लिनलाई, सर्टेनिटी खोज्नलाई, होइन? पोलिसी सर्टेनिटी खोज्नलाई। त्यो भएर अब what ever जे पर्छ, अब क्यापिटल मार्केटमा हामी आयौँ, ट्रेड गऱ्यौँ त भनेपछि रिस्क लिएरै गरेको हो। अब तपाईँको बियोन्ड कन्ट्रोलमा छ, केही पनि गर्न सक्नुहुन्न त भनेपछि
रिस्क त क्यापिटल मार्केटमा मात्रै कहाँ रहेर सर, यहाँ त तपाईँले प्राय प्राय बिजनेस अथवा चाहिँ अब त त्योभन्दा नि खतरा त तपाईँले आफू वैद्य वैद्य उसले कमाएर बसेको घरमा समेत क्षति भयो सर, रिस्कको कुरा गर्ने हो भने त।
रह्यो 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 विष्णुजी, मैले त त्यही भएर त पहिल्यैदेखि भन्छु त, पहिल्यैदेखि मैले भनिराखेको कुरा के हो त, होइन? रिस्कलाई डाइभर्सिफाई गर्नु, त्यो रिस्कलाई डाइभर्सिफाई गर्नु भनेको एनआरआइसी यति किता यति लाखको किने, अनि नबिल यति लाखको किने, अनि फलानु यति लाखको किने, एउटा प्रोपर्टी मैले चाहिँ नेपालमा घर बनाइसकेँ, यति तोला सुन छ मात्रै होइन। It is a country risk diversification is also
त्यो त हजुर हजुरले मात्रै होइन सर, यो त इन्भेस्टमेन्टको चाहिँ त्यो थ्योरी नै हो नि सर।
Country risk diversification. अब त्यो what if the whole कन्ट्रीमा तपाईँको सिभिल वारहरू भइदियो, होइन? ल सिभिल वार हुने केसमा त सङ्केतहरू होलान् रे, होइन? पाइएला, यस्ता खालका घटनाहरू भइदियो। यहाँ त के भइदियो भन्दाखेरि अब मानिलिउँ मिनबहादुर जस्तो मान्छे, होइन? अब मोस्ट अफ the सबै लगानी चाहिँ यहाँ गरेर यत्रो ठुलो साम्राज्य खडा गर्नुभयो, सबै तहस नहस गरिदिएपछि उहाँको मनमा के साइकोलोजी आउला?
यस्तो छ नि सर, त्यो त हजुरले भन्नुभएको कुरा नि, जस्तै उहाँलाई त उहाँ खुसी यहीँ जति त्यहाँ चाहिँ कमाएर खरब कमाएको भन्दा मैले यो देशमा गरेकैमा चाहिँ खुसी हुने उहाँको मोटिभ चाहिँ अब्जेक्टिभ भयो भने त रिस्कले त त्योसँग पनि त सम्बन्ध हुने भयो नि। किनभने म होइन, मैले त गर्ने नै यहीँ यो मेरो अब्जेक्टिभै यहीँ हो, के एक्सपान्सन यहीँ, बिजनेस यहीँ, ट्रेडिङ यहीँ, अथवा मेरो यहीँ नै गर्ने हो जे गर्ने भन्ने मेरो अब्जेक्टिभ नै त्यो भयो। फेरि रिस्क त फेरि त्यही मात्रै रिस्क रहेन सर, हामीले अघि भने जस्तो फेरि सबैलाई रिस्क आयो त त्यो पनि त हो नि सर। फेरि अब हामी जस्तो सानो पुँजीले सबैतिर सजिलो भने जस्तो कन्ट्री रिस्कमै अब चाहिँ आउटसाइड कन्ट्री नै जाने त्यो लेभलको डाइभर्सिफाई गर्न त फेरि सानो क्यापिटललाई फेरि कति सम्भव होला, फेरि त्यसमा आफ्नो आइडिया फेरि कति कति ऊ होला, फेरि आफ्नो आफ्नो आइडियाले कति भ्याउला फेरि।
हो, त्यो चाहिँ अब हेर्ने हो, त्यो इन्डिभिजुअल चोइसेस हो, होइन? तर चाहिँ सकिन्छ भने चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि हेर्नु पर्यो र सकिन्छ भने अलिकति गरेकै राम्रो अब, होइन? अब राम्रो भन्दाखेरि फेरि यहाँ कसरी गर्ने त भन्ने प्रश्नहरू आउला, त्यो फेरि त्यो पनि अर्को एउटा च्यालेन्ज हो, होइन? लेट्स छोडौँ अब यो सकिन्छ भने गर्नुपर्छ, मिल्छ भने गर्नुपर्छ भन्ने डिबेट मात्रै हो, त्यसमा तलमाथि अरू केही पनि हामी डिस्कसन नगरौँ, होइन?
अरू केही साथीहरूको प्लिज कुनै त्यस्तो डिस्कसन्सहरू छ भने।
सर नमस्कार।
प्रश्नोत्तरै गरौँ। अब त्यो बारेमा तपाईँहरूले I think युट्युबमा भिडियो एभाइलेबल छ। अरू एक्स्ट्रा के भन्ने त हामीले होइन, त्यो पढ्यो त्यही चिज रट्ने हो, युट्युबबाटै हेर्नु होला।
नमस्कार, हजुरसँग मैले इलियट वेबको क्लास
यो अब मार्केट खुलेपछि नि सर अलिकति अब अलिक पोटेन्सियल चाहिँ कुन सेक्टर देखिएला सर? अब
एउटा हाम्रो सरलाई नेसनलजी बोल्दै हुनुहुन्थ्यो, उहाँलाई कम्पनी दिनु न।
जस्तै अब मार्केट खुलिसकेपछि नि अलिकति पोटेन्सियल अलिक सुरक्षित चाहिँ कुन सेक्टर देखिएला सर लगानीको लागि? मेरो आवाज आयो सर?
आइसक्यो। अब कुन भनौँ, अलिकति नेगेटिभ प्रभाव पर्न सक्छ है, किन भन्दाखेरि केही समयको लागि टुरिस्ट फ्लोमा चाहिँ असर गर्छ होइन। बाँकी अरू सेक्टर्समा त बरु ब्याङ्कै चल्ला कि, टु बी फ्रेङ्कली स्पिकिङ है। किन भनेर भन्नुहुन्छ भने now ब्याङ्कको लोन अब जान्छ, अब चाहिँ ब्याङ्कबाट पैसा निस्कन्छ, आवश्यक पर्यो नि त, अब खर्च हुन्छ त। त्यो गर्दाखेरि अलिकति इकोनोमी चाहिँ हेर्नुहोस्, डिस्ट्रक्सन पछिको रिकन्स्ट्रक्सन मा चाहिँ राम्रो पैसाहरू पब्लिकको उसमा फ्लो हुने भएको कारणले गर्दाखेरि त पोसिबली त्यो हामीले खोजेको लिक्विडिटी मार्केटमा आउन सक्छ होइन। त्यही भएर प्राइमरीली चाहिँ बेनिफिसियरी त्यो होला। अब ब्याङ्किङ सेक्टर्समा त्यो लिक्विडिटी मार्केटमा फ्लो हुन त भनेको आम मान्छेको हातमा पुग्नु पर्यो कुनै तरिकाबाट, माध्यमबाट। त्यो हुन थाल्यो भने चाहिँ त्यसले चाहिँ ओभरअल सबैलाई फाइदा गर्ला इन the long run है। सर्ट टर्ममा त गर्दैन नै, तर मार्केट चाहिँ केही नभए पनि अब आउनेवाला भविष्य के होला भन्नेमा चाहिँ ट्रेड हुने हो। त्यसले गर्दाखेरि चाहिँ धेरै नेगेटिभ असर पर्दैन, पोजिटिभ नै असर पर्ला जस्तो लाग्छ। तर मैले अगेन भने, यो अहिलेको पोलिटिकल स्टेलमेटको जुन सिचुएसन छ, के गर्ने भन्ने सिचुएसन छ, यसको पिसफुल रिजोल्युसन हुन सकेन भने मार्केट will panic extremely. त्यो केसमा चाहिँ लामो समयसम्म बजार नचल्दिन सक्छ पिसफुल रिजोल्युसन भएन भने। भनेपछि पिसफुल रिजोल्युसन होला भन्ने चाहिँ हामीले हेरौँ। अब यहाँ विभिन्न स्टेक होल्डरहरूले होइन, अब यो त लडाइँको मैदान बनिसक्यो हेर्नुहोस् होइन, कसले चाहिँ के लिने, डिफ्रेन्ट स्वार्थ ग्रुप छन्, उसले यो भनिएको छ, अब कता कता अब राजावादीहरूले राजै आउनुपर्छ होइन भने हामीले आन्दोलन।